है त। हामीले सबै कुरा जे जति कुराहरू आइराखेको छ ती सबै कुराहरू बुझ्नको लागि हामीलाई चाहिँ के गर्नुपर्छ, परमेश्वर कसरी बहनुहुन्छ र परमेश्वर कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई हामीले जान्नुपर्छ है। सबै कुराहरूमा मलाई थाहा छ, बर्नबासलाई च्यालेन्जेस आएको छ, प्रेमलाई च्यालेन्जेस आएको छ है, पास्टर दानियललाई च्यालेन्जेस आएको छ, मामालाई च्यालेन्जेस आएको छ, कैलालीमा च्यालेन्जेस आएको छ है। तर यी सबै कुराको पछाडि परमेश्वरको उद्देश्य के छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है। परमेश्वर कसरी मुभ गर्नुहुन्छ, परमेश्वरको वचनमा लेखिएको छ हबक्कुकको किताब 3:2 र 3 मा, I have heard all about you, Lord, I am filled with awe by your amazing works. हे परमप्रभु, मैले तपाईँको बारेमा सबै कुरा सुनेको छु है, र मैले तपाईँले गर्नुभएको अचम्म र उदेकको कामहरू सुन्दाखेरि म तपाईँको भयले म भरिएको छु। In this time of our deep need, हामीलाई यो अति आवश्यक भएको समयमा, यस्तो खालको हाम्रो समयमा हेल्प अस अगेन, हामीलाई फेरि पनि सहायता गर्नुहोस्। As you did in years gone by, विगतको वर्षहरूमा तपाईँले जसरी गर्नुभयो, हाम्रो पिता पुर्खाहरूको पालामा जसरी गर्नुभयो, तपाईँले गर्नुभएको कामहरू मैले सुनेको छु। तपाईँले गर्नुभएको कामहरू सुन्दाखेरि म जिरिङ्ग हुन्छु, मेरा आङ सिरिङ्ग हुन्छ र हे परमप्रभु मलाई अझै सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। And in your anger remember your mercy. यदि तपाईँको क्रोधमा पनि प्रभु तपाईँको दयालाई सम्झनुहोस् है। यदि तपाईँले हामीमाथि क्रोध नै खनाउँदै हुनुहुन्छ भने पनि हे परमप्रभु तपाईँले हामीमाथि दया गर्नुहोस् भनेर हबक्कुकको किताब 3:2 र 3 पदमा हामी पाउँछौँ है। यो तपाईँले नेपालीमा पढ्नुहोला अनि एकछिन मेडिटेट गर्नुहोला त्यहाँनिर। अब त्यति बेलाको समयमा यति गाह्रो थियो, अप्ठ्यारो थियो है। तपाईँलाई अहिले जुन सिचुएसन आछ, मलाई अहिले जुन समस्या आछ, त्योभन्दा पनि गाह्रो अप्ठ्यारो समस्या त्यहाँनिर त्यति बेला इजरायलमा आएका कुराहरू हामी देख्छौँ। तर हबक्कुक अगमवक्ताले के भन्नुहुन्छ भने, हे परमप्रभु, तपाईँले गर्नुभएको कामहरू मैले सम्झना गरेको छु, मैले सुनेको छु र त्यो कामहरूलाई सम्झँदाखेरि मेरो आङ नै जिरिङ्ग हुन्छ है, म एकदम भयभीत हुन्छु। र यो समयमा हामीलाई एकदम खाँचो परेको बेलामा हामीलाई सहायता गर्नुहोस्। एक फेरि पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, जसरी हाम्रो पिता पुर्खाहरूलाई तपाईँले सहायता गर्नुभएको थियो। तपाईँको क्रोधमा पनि तपाईँको दयालाई तपाईँले सम्झना गर्नुहोस् भनेर त्यहाँनिर हामी पाउँछौँ है। हबक्कुकले त्यो परमेश्वरले गर्नुभएको महान कामहरूलाई चाहिँ सम्झना गरेको हामी पाउँछौँ है। यद्यपि हबक्कुकले के गरेको छ, त्यो कुराहरू महसुस गरेको छैन, तर हामीले के गर्नुपर्छ, परमेश्वरको समयलाई जान्नुपर्छ। परमेश्वरले तपाईँ र मेरो समय अनुसार काम गर्नुहुन्न, तर परमेश्वरको आफ्नो समय छ, परमेश्वरले आफ्नो काम गर्ने तरिका छ। तपाईँलाई थाहा छ हाम्रो जीवनमा के आउँछ, एउटा वसन्त ऋतु आउँछ, सबै कुराहरू ढकमक्क फुलेको फलेको कुराहरू हामी देख्छौँ। त्यसपछि एउटा गर्मी यामको समय आउँछ है। गर्मी यामको समयमा अहिले हामीले खेपिराखेको छौँ चितवनमा है। अहिले गर्मी यामको समय देख्दाखेरि त ओहो कति गाह्रो भएको छ होला चितवनवासीलाई है, तराईवासीलाई कति गाह्रो भएको छ होला, पोखरामा बस्नेहरूलाई कति गाह्रो भएको छ होला। यस्तो लाग्छ कि यो समय त नआइदियोस् न, बरु ठन्डै महिना आइदियोस् भनेर हामीलाई लाग्छ होइन। तर जब के हुन थाल्छ, सबै पात पतिङ्गरहरू फलफुलहरू झर्न थाल्छ है। त्यहाँनिर चाहिँ के आउँछ, त्यहाँनिर चाहिँ सबै पातहरू झर्न थाल्छ, रुख आउन थाल्छ है। अनि हामीलाई लाग्छ कि कस्तो उजाड भएको होला, किन यस्तो भएको होला भन्ने हुन्छ। जब विन्टर आउँछ, चिसो समय आउँछ, मौसम आउँछ, हामीलाई लाग्छ घाम खोज्दै जान्छौँ। त्यति बेला अहिले हामीलाई घाम चाहिँदैन, हामी शीतल खोज्दै जान्छौँ, रुखको छारी खोज्दै जान्छौँ है। जब विन्टर आउँछ नि, फेरि त्यति बेला हामी के खोज्दै आउँछौँ त, घाम खोज्दै आउँछौँ। हेर्नुहोस् न, तपाईँ र म एउटै मान्छे होइन र? तपाईँ र म एउटै प्राणी होइन र? तपाईँ र म एउटै मासु हाड र छालाले बनेको मान्छे होइन र? है। तर आज हेर्नुहोस् त, त्यो वसन्त ऋतुमा हामी रमाउँछौँ है, गर्मीमा हामी आत्तिन्छौँ है। अनि सबै पातहरू झर्ने बेलामा अटम सिजनमा हामी फेरि के गर्छौँ, कस्तो रुखो भएको होला भनेर उदास लागेको जस्तो हुन्छ। विन्टरमा गयो भने कति जाडो भएको होला भनेर अघि हामीले इन्कार गरेको घामलाई नै हामी खोजिराखेका हुन्छौँ। हामी कतिजनाले परमेश्वरको समयहरूलाई मिस गरेका हुन्छौँ। तर नआत्तिनुहोस् प्रिय है। तपाईँ र मैले अब्राहमको समयलाई भेटेनौँ। मोसाको समयमा परमेश्वरले जुन कामहरू गर्नुभएको थियो हामीले पढेका मात्रै छौँ, है। फारोको समयमा परमेश्वरले मोसाद्वारा कस्तो काम गर्नुभयो, सायद त्यति बेला तपाईँ र म भएको भएदेखि, होइन? अनि त्यसपछि एउटा मोसालाई कति आत्तिएको थियो होला, मोसालाई कति गाह्रो भएको थियो होला, तर त्यही मोसाद्वारा परमेश्वरले के गर्नुभयो? समुद्र पनि फटाउनु भयो, होइन? लाल समुद्र पनि फटाउनु भयो। अनि त्यति नै बेला के गर्नुभयो त परमेश्वरले, है, त्यही मोसाको जीवनबाट नै फेरि के गर्नुभयो त? आकाशबाट चाहिँ पंक्षीहरू पनि ल्याउनु भयो, मन्नहरू पनि ल्याउनु भयो, अनि फेरि चट्टानको पानी पनि पियाउनु भयो। त्यो समय त हामीले इन्जोय गर्न पाएनौँ। It is past. यहोशूको समयमा सायद तपाईँ र म भएको भएदेखि हामी भन्थ्यौँ होला, thank God, ओ प्रभु तपाईँले गर्नुभयो। दानियलको जीवनमा परमेश्वरले गर्नुभयो, एलियाको जीवनमा गर्नुभयो, एलिसाको जीवनमा गर्नुभयो, येशूको जीवनमा गर्नुभयो। अब ती सबै कुराहरू हेर्नुहोस्, हामीले मोसाको जीवनमा गर्नुभएको कुराहरू हामीले अनुभव गर्न पाएनौँ। यहोशूको समयमा गर्नुभएको कुराहरू यहोशूले पनि अहिले हाम्रो जीवनमा परमेश्वरले जे गर्दै हुनुहुन्छ त्यो अनुभव गर्न पाएन। दानियलको समयमा दानियलको जीवनमा जे गर्नुभयो परमेश्वरले त्यो अनुभव दानियलले गरे। तर दानियलले अहिले तपाईँ र मेरो जीवनमा जुन समयको अनुभव गर्दैछौँ नि हामी, त्यो उनीहरूले गर्न पाएन। Thank God for एलिया। एलियाको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, होइन? तर एलियाले तपाईँ र मैले अनुभव गरिराखेको समय एलियाले अनुभव गर्न पाएन। अनि एलियाको अनुभव हामीले गर्न पाएनौँ। हामीले कथा मात्रै पढ्छौँ, हामीले कहानी मात्रै पढ्छौँ, तर his life God, उहाँ हिजो आज अनि सधैँभरि एक समान रहनु परमेश्वर हुनुहुन्छ। एलिसाको समयमा भयो, प्रभु येशूको समयमा पनि प्रभुले गर्नुभएको महान कामहरूलाई सम्झनुहोस् त। हामीले सुन्छौँ मात्रै है, हामीले सिरिङ्ग हुन्छ, ओ यस्तो पनि हुन्छ र भन्ने कुराहरू हामीलाई हुन्छ, तर हामीले अनुभव गर्न पाएनौँ। तर परमेश्वरलाई धन्यवाद होस्, प्रेरितहरूद्वारा फेरि ती सबै अब्राहमदेखि परमेश्वरले गर्नुभएको कामहरू नयाँ तरिकाले हामीलाई प्रेरितहरूद्वारा के गर्दै हुनुहुन्छ, त्यो कामहरूमा हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। उपदेशकको किताब 3:1 र 2 पदमा लेखेको छ। हेर्नुहोस् है, त्यहाँनिर सबै कुराको समय हुन्छ, सबै कुराहरूको मौसम हुन्छ। For every activity under heaven, स्वर्ग मुनि, अनि a time to be born and a time to die, मर्ने समय हुन्छ अनि जन्मने समय हुन्छ। A time to plant and a time to uproot, होइन, एउटा रोप्ने समय हुन्छ, एउटा उखाड्ने समय हुन्छ। God is in control, हामी केही पनि गर्न सक्दैनौँ है। उखाड्नु भयो भने परमेश्वरले नै उखाड्नुहुन्छ, रोप्नु भयो भने पनि परमेश्वरले नै रोप्नुहुन्छ। तर जस्ट बी प्यासेन्ट, धैर्य गर्नुहोस्। Sometimes God makes us wait longer because the blessings is bigger. कुनै कुनै बेलामा परमेश्वरले हामीले यति धेरै लामोसम्म वेट गर्न लगाउनुहुन्छ है। अनि 400 वर्षसम्म इजरायलीहरूले के गरे, न सुने उनीहरूले, न परमेश्वरबाट सुने, न परमेश्वरका कुराहरू देखे। They were just waiting for the Messiah to come. अनि उनीहरूलाई छुटकारा दिने मसीह चाहिँ आओस् भनेर प्रतिज्ञा गरे। त्यो 400 वर्षसम्म उनीहरूले कतिवटा पुस्ता बिताए होला, र पनि कतिवटा पुस्ताले त मसिहलाई देख्नै पाएन है। र कोही बेला परमेश्वरले हामीलाई यति धेरै लामो वेट गराउनुहुन्छ, किनभने हाम्रो लागि आशिषहरू पनि त्यति नै ठुलो पोको पार्नु, प्याक गर्न समय लाग्छ नि त है। सानो सानो हुन्छ, चटचट ऱ्याप गरेर तपाईँलाई टेब्लेट हालेर दिन सकिहाल्छ, तर त्यो परमेश्वरले दिनु लाग्नु भएको ठुलो प्याकेज हुन्छ नि, त्यो प्याकेजलाई चाहिँ प्याकिङ गरेर तपाईँ र म कहाँ ल्याउनको लागि टाइम लाग्छ, होइन? सो यति मात्रै सम्झनुहोस् कि परमेश्वरले तपाईँ र मेरो लागि ठुलो कुरा राख्नु भएको छ। If you trust God's timing, यदि तपाईँले परमेश्वरको समयलाई तपाईँले भरोसा गर्नुहुन्छ भने, परमेश्वर गर्नुहुन्छ है, परमेश्वर गर्न सक्ने काम गर्नुहुन्छ भनेर तपाईँले भरोसा गर्नुहुन्छ भने है, परमेश्वरमा यति मात्रै गर्नुहोस्, जस्ट किप ट्रस्टिङ गड। मान्छेले के भन्छ के भन्दैन भन्ने कुराहरूलाई तपाईँले ध्यान नदिनुहोस्। परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने परमेश्वरको समयलाई हामीले निहाल्न सक्छौँ है। त्यहाँनिर परमेश्वरको समयलाई हामीले ध्यानसँगले हेर्नुपर्छ। इन the Bible वा परमेश्वरको वचनमा discerning the times and season is about understanding God's plan and purpose in specific moments. परमेश्वरको समयलाई जान्नु र परमेश्वरको समयलाई बुझ्नु भनेको चाहिँ के हो भनेदेखि परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा विशेष समयको लागि र आउनेवाला दिनको लागि के राख्नु भएको छ भनेर परमेश्वरको समयलाई, परमेश्वरले राख्नुभएको योजनालाई जान्नु हो। त्यसलाई स्पिरिट अफ डिसर्नमेन्ट पनि भनेर भन्छ। त्यो चाहिँ पवित्र आत्माको के हो त, वरदान पनि हो है। अनि हामीले पहिलो इतिहासको किताब 12:32 हामीले हेऱ्यौँ भनेदेखि इस्साखार भन्ने एकजना मान्छेहरू छ, त्यहाँ झुन्ड छ है। They are an example of who understood the times and knew what Israel should do.
इजरायलको आपत्तिको समयमा, इजरायललाई गाह्रो भएको बेलामा, इजरायललाई समस्या भएको बेलामा त्यहाँ इसाखार भन्नेको त्यहाँ जो जुन मान्छेहरू छ है, उनीहरू चाहिँ यस्तो खालको मानिसहरू थिए। उनीहरूले चाहिँ परमेश्वरले अब इजरायललाई के गरेको चाहनुहुन्छ, परमेश्वरले इजरायलमा के गर्नुहुन्छ होइन, तर अब इजरायलले चाहिँ परमेश्वरको समयलाई, परमेश्वरले गर्न लाग्नु भएको कामलाई चाहिँ कसरी जान्ने भन्ने बारेमा उनीहरूलाई विशेष ज्ञान थियो कि उनीहरूलाई विशेष बुद्धिका कुराहरू थियो। उनीहरूले परमेश्वरको कुराहरूलाई एकदम गहिरोसँगले जान्न सक्थे है। यर्मिया त्यस्तै थियो र यर्मियाले त्यो यर्मियाको जीवनमा आएको परिस्थिति, यर्मियाको जीवनमा आएको कष्ट, यर्मियाको जीवनमा आएको चेतावनी, यर्मियाको जीवनमा आएको सङ्कष्टहरूको बावजुदमा पनि यर्मियाले के गर्थ्यो, परमेश्वरले के गर्न लागिराख्नु भएको छ भन्ने कुराले छुटाउन सक्थ्यो है। हामी हाम्रो परिस्थितिमा हामी आत्तिन्छौँ, हाम्रो गाह्रोपनमा हामी आत्तिन्छौँ, हाम्रो अप्ठ्यारोपनमा हामी आत्तिन्छौँ, तर हो त्यति बेला पनि चाहिँ के गर्नुपर्छ, परमेश्वरको समयलाई हाम्रो सर्कमस्टान्सेसहरूको बिचमा, परिस्थितिहरूको बिचमा पनि, हाम्रो आवश्यकता खाँचो घटी कमीहरूको बिचमा पनि है, हाम्रो पीडा कष्ट रोगहरूको बिचमा पनि हामीले परमेश्वरको समयलाई खोज्न सक्नुपर्छ है। दाउदले परमेश्वरको समयलाई, जब दाउद चाहिँ सिंहासनमा चढ्ने बेला कहिले हो भन्ने कुराहरू दाउदलाई थाहा थियो। साउलले खेदे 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 खेदे, तर दाउद आत्तिएन, किनभने दाउदलाई परमेश्वरको पर्फेक्ट टाइम थाहा थियो कि दाउद साँच्चै नै त्यो सिंहासनमा चढ्नै पर्छ भनेर। God has a plan and purpose for the church. हरेक मण्डलीको लागि परमेश्वरको योजना छ है, र त्यो परमेश्वरको योजनालाई बुझ्नको लागि हामीले परमेश्वरको समयलाई जान्नुपर्छ है। Ultimately God controls times and season है। यो समय र मौसमलाई हामी केही पनि गर्न सक्दैनौँ। समय र मौसमलाई कन्ट्रोल गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। दानियलको किताब 2:20 र 21 पदमा लेखेको छ, God is wise and powerful. परमेश्वर बुद्धिमानी हुनुहुन्छ अनि उहाँ शक्तिशाली हुनुहुन्छ। He controls the times and the seasons. उहाँले चाहिँ हाम्रो समय र हाम्रो ऋतुहरूलाई के गर्नुहुन्छ, उहाँले कन्ट्रोल गर्नुहुन्छ, बसमा राख्नुहुन्छ। अन्डरस्ट्यान्डिङ देम इन्भल्भ सिकिङ। अनि परमेश्वरको त्यो सबै कुरालाई हामीले बुझ्नको लागि चाहिँ हामीले यतिखेर याद गर्नुपर्छ। प्रिय मण्डली, मेरो छोराहरू, जतिजना तपाईँ सेवकाईमा खट्नु भएको छ, लागिराख्नु भएको छ, यो समयमा हामीले परमेश्वरको बुद्धि, परमेश्वरको इच्छालाई खोज्ने अनि परमेश्वरको कामहरूमा हामीले एउटै भएर लाग्न सक्छौँ कि सक्दैनौँ, त्यति मात्रै हामीले जान्नुपर्छ। यो तिनवटा कुराहरूलाई मात्रै याद गरौँ प्रिय है। हामीले तिनवटा कुरा, एउटा कुरा चाहिँ परमेश्वरको बुद्धिलाई खोजौँ, दोस्रो कुरो परमेश्वरको इच्छालाई हामीले जान्न सकौँ, तेस्रो कुरो परमेश्वरले जसरी काम गर्न लाग्नु भएको छ त्यो काममा हामी यस लर्ड भनेर हामी सहभागी हुन सक्छौँ कि सक्दैनौँ। परमेश्वरले यता काम गर भन्नुभएको छ है, हामीले उतातिर गएर हुँदैन। परमेश्वरले यता झाडु लगा त भनेर भन्नुभएको छ, हामी उता पोछा बोकेर हिँडेर भएन। झाडु लगा छ भन्यो भने झाडु समात्नु पर्यो, पोछा लगा त भनेर भन्नुभएको छ भने पोछै लगाउनु समात्नु पर्यो, होइन प्रचार गर त भनेर भन्नुभएको छ भने परमेश्वरको वचन नै समात्न सक्नु पर्यो। यति तिनवटा कुरा मात्रै हामी जानौँ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जस्तो सुकै अवस्थाहरू भए तापनि है, हामीले यो कुरा जानौँ कि our God is sovereign God, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। Understanding God's sovereignty, the Bible emphasize that God is sovereign over all time and season. परमेश्वर हरेक समयमा, हरेक ऋतुमा परमेश्वर के हुनुहुन्छ? सर्वशक्तिमान हुनुहुन्छ। उहाँको सार्वभौमतालाई कसैले पनि इन्कार गर्न सक्दैन। आज दुई चारजना मान्छे परमेश्वरले गर्नुभएको कामको विद्रोह गरेर हुन्छ र? हुन्छ र? हुँदैन नि। शैतानले सारा शक्ति लिएर परमेश्वरको कामलाई विद्रोह गरे है, सफल भएर भएन नि। तपाईँ र म परमेश्वरको काम गरिरहँ न, तपाईँ अझै उत्साहित हुनुहोस् परमेश्वरको काम गर्नको लागि। दुष्टको कुराहरूलाई नहेर्नुहोस्। दुष्टले कुनै पनि कुरा ल्याउँछ भने मलाई पनि आतुरी ल्याउँछ, तर म तपाईँहरूको बारेमा जहिले पनि प्रभुमा चिन्ता गर्छु। मम्मी र म, प्रभु हामीलाई चाहिँ स्थिर राख्नुभयो र हाम्रो छोराहरूलाई स्थिर राखिदिनुहोस् है। है, हामीलाई त आजसम्म सम्हाल्नुभयो तपाईँले, तर हाम्रो छोराहरूलाई प्रभु भड्काउन नदिनुहोस् है। भड्काउने आत्माहरू थुप्रै छ है, तपाईँलाई खिल्ली उडाउने आत्माहरू थुप्रै छ।
तपाईँलाई कसरी चाहिँ परमेश्वरको सेवाबाट चाहिँ तपाईँलाई अलग गरौँ भन्ने शक्तिहरू थुप्रै छ। हाम्रो प्रार्थना यति मात्रै छ कि हे परमप्रभु, तपाईँ परमेश्वरको सार्वभौमतामा हाम्रो छोराछोरीहरूलाई तपाईँले सम्हालेर राखिदिनुहोस्। हाम्रो प्रार्थना त्यति मात्रै छ प्रिय। र हामीले परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। अघि पनि मैले भने, इस्साखार जस्तै हुनुहोस् है, इस्साखारको छोराहरू जस्तै हुनुहोस् तपाईँ, जसमा चाहिँ परमेश्वरले उनीहरूलाई त्यो समयमा के हुँदैछ, मेरो छोराहरू जति पनि हुनुहुन्छ, मेरो छोराहरू जति पनि हुनुहुन्छ है, तपाईँ इस्साखारको छोरा जस्तै हुनुहोस्। परमेश्वरले यो समयमा के गर्न चाहनुहुन्छ, नेपालमा के गर्न चाहनुहुन्छ, विश्वमा अब यो नेपालबाट के गर्न चाहनुहुन्छ, तपाईँलाई थाहा छ? पोखराबाट परमेश्वरले विश्वभरि नै यो सेवकाईलाई फैलाउनु भयो है। आज पोखराको मानिसहरूले त्यो चिन्न सकेन भने पोखराबाट त्यो परमेश्वरको त्यो करार गोर्खामा सिफ्ट हुँदैछ भनेर तपाईँ जान्नुहोस्। पोखराको मानिसहरूले त्यो कुरालाई लिन सकेन भने अब परमेश्वरले पोखरामा दिनुभएको ओपन हेभन एनोइन्टिङ, खुला स्वर्गको अभिषेक अब चितवनमा सिफ्ट हुँदैछ। है, कतिजना सुन्दै हुनुहुन्छ? मलाई हातले यसो हात हल्लाएर भन्नु होला। Okay, thank you, hallelujah, praise the Lord, आमेन, हालेलुया। त्यसले गर्दाखेरि पोखरामा के हुँदैछ, don't worry, ड्याडले मलाई भन्नुभएको छ त्यो चुप्पो लागेर बस है, म चुप्पो लागेर बसेको छु है। पोखरामा के हुँदैछ परमेश्वरले जान्नुहुन्छ है। God is in control. परमप्रभु के हुनुहुन्छ? परमप्रभुले यी सबै कुराहरू जान्नुहुन्छ। हालेलुया, हालेलुया, thank God है। यो लाइटले कोही कोही बेला हामीलाई डिस्टर्ब गर्छ, तर don't worry, never worries है, तपाईँ चिन्ता नगर्नुहोस् है, म फेरि सेटिङ गर्दैछु। आमेन है। अनि पोखरामा के हुँदैछ भन्ने बारेमा तपाईँहरू ढुक्क हुनुहोस्, किनभने परमप्रभुले फेरि पनि के गर्दै हुनुहुन्छ पोखरामा। अब सायद पोखरामा त्यसको सिजन सक्यो होला है। पोखरामा परमेश्वरको करारको सन्दुक थाहा छ तपाईँलाई है, एउटा ठाउँबाट अर्को ठाउँमा सरेर जान्थ्यो है। सायद पोखरामा, त्यो पोखरामा भएको अब बेनीमा सिफ्ट हुँदैछ कि, who knows है, गोर्खामा सिफ्ट हुँदैछ कि होइन, कसलाई थाहा छ र होइन। अब परमेश्वरले त्यो राख्नुभएको अनुग्रहको त्यो करारको सन्दुकहरू सायद अब त्यहाँबाट सायद अब पोखरामा भएन भनेदेखि पोखराबाट चाहिँ सायद अब कुनै ठाउँमा पो सिफ्ट हुँदैछ कि है, कसलाई थाहा छ र? हुनुहोस्, परमेश्वरको योजना कसलाई थाहा छ? त्यस कारणले गर्दाखेरि इस्साखारको छोराहरू जस्तै भएर प्रार्थनामा लागिरहनुहोस्, प्रार्थनामा लागिरहनुहोस् है। अनि त्यसपछिबाट रिकग्नाइजिङ स्पिरिचुअल सिफ्ट, अघि मैले भने नि है, हामीले यो कुरा जान्नुपर्छ कि हामी आत्मिक रूपमा हामी कसरी सिफ्ट हुने। तपाईँलाई थाहा छ करारको सन्दुक के हुन्थ्यो, एक ठाउँदेखि अर्को ठाउँमा सरेर जान्थ्यो, अर्को ठाउँदेखि अर्को ठाउँमा सरेर जान्थ्यो, अर्को ठाउँदेखि अर्को ठाउँमा सरेर जान्थ्यो। जसरी प्राकृतिक रूपमा है, विन्टर पछि के आउँछ? विन्टर पछि चाहिँ वसन्त ऋतु आउँछ। वसन्त ऋतु पछि के आउँछ? गर्मीको मौसम आउँछ। गर्मीको मौसम पछि के आउँछ? त्यो पतझड, पातहरू झर्ने समय आउँछ, अटम समय आउँछ। त्यसपछि एउटा फेरि अर्को विन्टर समय आउँछ। भनेदेखि हेर्नुहोस् है, हामी जसरी प्राकृतिक रूपमा चाहिँ हाम्रो सिजनहरू, मौसमहरू सिफ्ट हुँदै जान्छ नि है, हाम्रो सर्दै जान्छ नि, त्यसरी नै हामी आत्मिक रूपमा पनि चाहिँ हाम्रो मौसमहरू परमेश्वरले हामीलाई दिनुभएको कुराहरू के हुँदै जान्छ? सर्दै जान्छ है। Just as there natural seasons, there are also spiritual seasons in life. जसरी प्राकृतिक रूपमा हाम्रो लागि मौसमहरू परिवर्तन हुन्छ, त्यसरी नै आत्मिक रूपमा पनि हाम्रो लागि मौसमहरू परिवर्तन हुन्छ। तर त्यति बेला के हुन्छ? हामीलाई सहन गाह्रो हुन्छ है। Don't stay where God was. जहाँनिर परमेश्वर हुनुहुन्थ्यो त्यहाँनिर नबस्नुहोस्। Move to where he is. जहाँनिर उहाँ हुनुहुन्छ त्यहाँनिर सरेर आउनुहोस्। परमेश्वर एक समयमा अदनको बगैँचामा हुनुहुन्थ्यो। परमेश्वर एक समयमा नोआसँग हुनुहुन्थ्यो। परमेश्वर एकपटकमा नोआसँग हुँदाखेरि एकजना मानिससँग हुनुहुन्थ्यो। अब्राहमसँग आउनुभयो। अब्राहमसँग आउनु हुँदाखेरि परमेश्वर परिवारसँग आउनुभयो।
परमेश्वर अब्राहमबाट अब इजरायलमा जानुभयो, मोशासँग आउँदाखेरि एउटा राष्ट्रमा आउनुभयो। आज हेर्नुहोस् त, परमेश्वर तपाईँ र मेरो लागि मण्डलीमा आउनु भएको छ, तपाईँ र मेरो लागि आउनु भएको छ। अझै पनि हामी त्यही ठाउँमा अदनकै बगैँचामा परमेश्वरले यहीँनिर आदम र हवालाई बनाउनु भएको हो भनेर हामीले त्यहीँनिर परमेश्वरलाई खोज्यौँ भने येशूलाई मरियम मग्दलीले खोज्दै जाँदाखेरि चिहानमा येशू हुनुहुन्छ भनेर जाँदै गर्दाखेरि के भनेको थियो? तिमीहरू जिउँदोलाई मरेकाहरूका बिचमा किन खोज्छौ है? Why do we search Jesus है एमङ the dead? मरेकाहरूको बिचमा हामीले प्रभुलाई किन खोज्ने प्रिय? हँ? मरेकाहरूको बिचमा हामीले प्रभुलाई किन खोज्ने है? हामीले मरेकाहरूको बिचमा प्रभुलाई खोज्ने होइन, जिउँदोहरूको बिचमा प्रभुलाई खोज्नुहोस् न। जोसँग चाहिँ परमेश्वरको उपस्थिति नै छैन, आत्मिक वातावरणै छैन, जोसँग चाहिँ मानिसका कुराहरू छ, संसारका कुराहरू छ है, उनीहरूको बिचमा किन खोज्नुहुन्छ? आत्मिक मानिसहरूको बिचमा जानुहोस् न। परमेश्वरको आत्माको भरपुरी भएको मानिसहरूकोमा जानु, तपाईँलाई इन्करेज तपाईँको कुरा काट्ने मानिसहरूको कुरा किन सुन्नुहुन्छ है? अनि don't where God was, परमेश्वर हुनुहुन्थ्यो भनेर मान्छेले कथा लाउँछ नि। Go to where he is, जहाँनिर उहाँ हुनुहुन्छ त्यहाँनिर तपाईँ जानुहोस्। It is a time of spiritual shift. हामीहरू हरेकको लागि हो, मेरो छोराहरूको लागि पनि हो, सम्पूर्ण नेपालभरि भएको यो मण्डलीको लागि आजको परमेश्वरको डिमान्ड हो, आजको यो आवाज हो है। परमेश्वरको उपस्थितिमा हामी जहाँनिर परमेश्वर हुनुहुन्छ नि, त्यहाँनिर हामी परमेश्वरबाटको विजडममा हामी खोज्छौँ, परमेश्वरबाटको गाइडलाइन हामी खोज्छौँ। त्यही कारण मैले तपाईँबाट सुन्दै थिएँ, मैले तपाईँको प्रार्थना मागेँ, मैले परमेश्वरको अगुवाई मागेँ, म आफै परमेश्वरसँग रोएँ, कराएँ है, तपाईँहरूसँग सङ्गति मागेँ। म परमेश्वरको उपस्थिति खोज्नको लागि, परमेश्वरको उपस्थिति लिनको लागि म विराटनगर गएँ, कतिपटक म चितवनमा गएँ, पूर्व पश्चिम उत्तर दक्षिण सबै जग्गा गएँ। मलाई यतिखेर यस्तो परेको छ भनेर म एक जग्गा रोएर कराएर बसिनँ, तर मलाई परमेश्वरले के भन्न चाहनुहुन्छ भनेर म हरेक घर घरानामा गएर मैले परमेश्वरको आवाजहरू सुनेँ। र आज मलाई सान्त्वना छ है, आज मलाई ढाडस छ कि परमेश्वरले नेपालमा भएको प्रेरित घर घरानाहरूमा आउने दिनहरूमा गएको दिनहरूमा भन्दा ठुलो महिमाको कामहरू गर्दै हुनुहुन्छ। जतिजना तपाईँ तयारी हुनुहुन्छ, गेट रेडी, यो कुराहरूको लागि तपाईँ तयारी हुनुहोस्। God often reveals his timing through prayer. हाम्रो प्रार्थनाहरूद्वारा उहाँले आफ्नो समयलाई हामीमा प्रकट गर्नुहुन्छ। परमेश्वरको वचनद्वारा उहाँको समय हामीमा प्रकट गर्नुहुन्छ र उहाँको व्यक्तिहरूद्वारा बुद्धिमान हामीलाई उहाँको समय प्रकट गर्नुहुन्छ। Ask the Father and he will give you another helper to be with you forever. म मेरो पितासँग बिन्ती गर्छु र तिमीहरूलाई उहाँले अर्को सल्लाहकार दिनुहुन्छ जो तिमीहरूसँग सधैँभरि रहनुहुन्छ। उहाँले पवित्र आत्माको कुरा गर्दै हुनुहुन्छ। Without the Holy Spirit, पवित्र आत्मा बिना, पवित्र आत्माको सामर्थ्य बिना, पवित्र आत्माको भरपुरी बिना हामी केही पनि गर्न सक्दैनौँ। दानियलको किताब 2:19-23 सम्म लेखेको छ। Then the mystery was revealed to Daniel in a vision of the night. त्यो रातमा परमेश्वरले दानियललाई उहाँको रहस्य प्रकट गर्नुभयो। Then Daniel blessed the God of heaven. त्यसपछिबाट दानियलले स्वर्गको परमेश्वरलाई आशीर्वाद दिए, धन्यको भने। Daniel answered and said, Blessed be the name of God forever and ever, to whom belong wisdom and might. He changes times and seasons. जसले समय र ऋतुहरूलाई परिवर्तन गर्नुहुन्छ, उहाँको नाउँ धन्यको होस्।
र जोसँग बुद्धि र सामर्थ्यका कुराहरू छन्। He removes kings and sets up kings. उहाँले राजाहरूलाई निकाल्न सक्नुहुन्छ, राजाहरूलाई राख्न पनि सक्नुहुन्छ। He gives wisdom to the wise and knowledge to those who have understanding. उहाँले बुद्धिमानीहरूलाई बुद्धि दिनुहुन्छ र समझ शक्ति भएकाहरूलाई उहाँले ज्ञान दिनुहुन्छ। He reveals deep and hidden things. उहाँले चाहिँ गहिरो गोप्य रहस्य प्रकट गर्नुहुन्छ। He knows what is in the darkness and the light dwells with him. अनि उहाँलाई अन्धकारमा के छ भन्ने कुरा थाहा छ, किनभने ज्योति उहाँमा बास गर्दछ। To you, O God of my fathers, हे परमेश्वर, हे मेरो पिताहरूको परमेश्वर, I give thanks and praise for you have given me wisdom. म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले मलाई शक्ति र बुद्धि दिनुभएको छ। And have now made known to me what we asked of you. हामीले तपाईँलाई जे कुरा मागेका थियौँ त्यो कुरो तपाईँले हामीलाई दिनुभयो। For you have made known to us the king's matter. आज तपाईँले हामीलाई राजाको शासनमा भएका कुराहरूको खोजी गर्ने त्यो मानिसको रूपमा तपाईँले हामीलाई बनाउनु भयो। हालेलुया। परमेश्वरको पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। यतिखेरको समयमा मेरो सम्पूर्ण छोराहरूलाई अरू कुराको आवाज, अरू आवाजहरूलाई छोडेर तपाईँले परमेश्वरको आवाजलाई सुन्न सुरु गर्नुहोस्। परमेश्वरको आवाजलाई तपाईँले सुन्न सुरु गर्नुहोस्। परमेश्वरले हाम्रो लागि धेरै अपर्च्युनिटी दिनुहुन्छ, तर परमेश्वरले दिनुभएको अपर्च्युनिटीलाई, परमेश्वरले दिनुभएको अवसरहरूलाई काममा ल्याएर हामी आशीर्वादी हुन सक्छौँ। Knowing the times also involves recognizing the opportune moments to act, make decisions, or pursue God's will. हामीलाई परमेश्वरको समयलाई जान्नु भनेको, परमेश्वरको समयलाई हामीले लिनु भनेको अर्को कुरा चाहिँ के हो भने परमेश्वरले हामीलाई दिनुभएको अपर्च्युनिटीहरू, परमेश्वरले हामीलाई दिनुभएको अवसरहरूलाई हामीले काममा ल्याएर हामीले परमेश्वरको इच्छालाई पुरा गर्नु पनि के हो त? परमेश्वरको आवाजलाई सुन्नु हो। God moves in his own times and season. परमेश्वर उहाँ आफ्नो समयमा हिँड्नुहुन्छ र आफ्नो समयमा परमेश्वरले उहाँले काम गर्नुहुन्छ। त्यस कारणले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। म तपाईँहरू सबैजनालाई हौसला दिन चाहन्छु। तपाईँहरूमा परमेश्वरले नयाँ आत्मा दिनुभएको होस्। कालेबको जस्तै परमेश्वरले तपाईँलाई छुट्टै आत्मा दिनुभएको होस्। यहोशूको जस्तै परमेश्वरले तपाईँलाई साहसको आत्मा दिनुभएको होस्। जसले जेसुकै कुरा गरे तापनि परमेश्वरले यो भन्नुभएको हो कि होइन भनेर तपाईँले परमेश्वरको वचनबाट निहाल्नुहोस् अनि परमेश्वरलाई सोध्नुहोस् कि परमप्रभु, तपाईँले मेरो जीवनमा गर्न लाग्नु भएको यिनै कुराहरू हुन्। मैले पनि प्रभुलाई सोधिरहेको छु। तपाईँहरू धेरैजनाले मलाई काउन्सिल दिनुभएको छ, वचन पठाउनु भएको छ, प्रार्थना गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्, म र मम्मी फेरि पनि साहससँगले खडा हुन पाएका छौँ। Hallelujah. Just be encouraged and continue the work of the Lord. परमेश्वरको कामलाई तपाईँ निरन्तरता दिनुहोस् र जसले जे भने पनि नसुन्नुहोस्। भोलि आएर आज यो मिटिङमा जतिजना आउनु भएको छ, आज तपाईँले सुन्नुभयो, जे कुरा अनुभव गर्नुभयो, भोलिदेखि जसले यो कुराहरू भन्छ, तपाईँलाई भन्छ, उनीहरूको कुरै नसुन्नुहोस्, किनभने मिटिङमा आएको छैन, यो कुरा बुझेकै छैन। उनीहरूसँग वाद विवादै नगर्नुहोस्। उनीहरूसँग कसैसँग वाद विवाद गर्ने कुरा समयमा बरु तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, पवित्र आत्माको अगुवाई खोज्नुहोस्, पवित्र आत्माको बुद्धि खोज्नुहोस् र परमेश्वरले तपाईँलाई अझ धेरै ज्ञान र बुद्धिमा परमेश्वरले लैजानु भएको छ। जसले यो कुराहरूको विद्रोह गर्छ, वाद विवाद गर्छ, उनीहरूलाई परमेश्वरको हातमा छोडिदिनुहोस् है। Let God deal with them. परमप्रभुले नै उनीहरूलाई डिल गर्नुभएको छ। यति मात्रै गर्नुहोस् कि प्रभु, मेरो आँखा खुला गरिदिनुहोस् कि मैले तपाईँको महिमालाई देख्न सकौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि म तपाईँलाई धेरै हौसला दिन चाहन्छु। यदि तपाईँलाई यो कुराहरूमा केही कुराहरू भन्नु मन छ भनेदेखि तपाईँले यो कुराहरूमा केही कुराहरू राख्न सक्नुहुन्छ, प्रश्न पनि गर्न सक्नुहुन्छ है त। आमेन। ओके, मैले यो समय म तपाईँलाई दिएँ है त।